उल्टा उल्टा उल्टा।
पारु दुईमा सुम्नी छेसुवा पारु छेसुवा हाङ छेसुवा माङ छेसुवा।
होइन, त्यसरी गर्नु हुँदैन। हो, त्यसो लगाइदिने। हो, त्यसरी।
जेठी नाना, माइली नाना अनि यहाँ पासिबे ए मासीमा दाजुलाई चाहिँ निकै साह्रो भयो साथीहरू। साथीहरू, तपाईँहरूलाई यो भिडियो चाहिँ म भिडियो नगर्नु भन्दै थिएँ, तर पनि गर्ने बाध्यता र परिस्थितिले यस्तै भयो। किनभनेदेखि अब मैले भिडियो गरिनँ भने पनि मलाई पनि धेरै मिस हुनेछ कि होइन, अब कोकु हेर्नु पाइँदैन नि त आजदेखि भनेर। अनि त्यही नै हो साथीहरू, हाम्रो कोकुले चाहिँ हामीलाई छोडेर जानुभयो, कहिले पनि नआउने गरी होइन। अनि हामी सबैजना एकदमै धेरै दुःखी छौँ, किनभनेदेखि यति छिट्टै होइन, यति छिट्टै छोडेर जानुभयो कि के भन्नु, म चाहिँ निशब्द छु साथीहरू है। अनि त्यही माथि अर्को कुरा चाहिँ हाम्रो अब चाहिँ कोकु भन्ने नाम चाहिँ छैन क्या, कोकु हाम्रो कोकुहरू कोही पनि हुनुहुन्न नि त। अनि त्यही भएर अलिकति हामीलाई चाहिँ गाह्रो, नाति नतिना सबैजनालाई गाह्रो भइरहेको छ होइन। अनि कोकुको आत्माले शान्ति पाओस् सदाबार भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू, हजुरहरूलाई म त्यो भिडियो चाहिँ अलिअलि कन्टिन्यू गरेर हालेको छु, हेर्नुहोला है। अनि हजुरहरूलाई के भन्नु, अनि त्यस्तै छ, कोकुले छोडेर जानुभयो। अनि अब त्यही नै हो, पछिसम्मको लागि सम्झना हुन्छ भनेर मैले चाहिँ यो भिडियो बनाएर राखिरहेको छु, हेर्नु मन लाग्दाखेरि हेर्नु भनेर। अनि तपाईँहरूलाई पनि सेयर गरेको छु। र यति नै है साथीहरू, अब के भन्नु अरू त हाम्रो कोकुलाई हामी सबैजनाले धेरै धेरै सदाबार माया गर्नेछौँ होइन, मिस गरिरहनेछौँ कोकु। अनि त्यही नै हो, तपाईँ जहाँ हामीसँग नभए पनि तपाईँ जहाँ भए पनि खुसी हुनु भन्नु चाहन्छु म। अनि त्यही नै हो साथीहरू, कोकु भन्ने शब्द मिस हुँदा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, किनभनेदेखि अरू पनि कोकुहरू हुनुहुन्थ्यो भने त अर्को कोकु हुनुहुन्छ भन्ने हुन्थ्यो होला है। अनि त्यही नै है साथीहरू, आजको भिडियो चाहिँ त्यही नै हो। हाम्रो चाहिँ आज बजु खस्नु भएको छ नि त, त्यही भएर म र मेरो बुढा चाहिँ आएको छौँ। अब भिडियो गर्नु चाहिँ सक्छु सक्दिनँ, त्यो थाहा छैन। अब मेरो बुढाले अलिअलि भजन गर्नुहुन्छ होला, हामी गर्नु हुँदैन है साथीहरू। हाम्रो कोकु चाहिँ खस्नुभयो हिजो राति छोडेर हामीलाई जानुभयो हुनुहुँदो रहेछ। हाम्रो कोकु चाहिँ अहिले एकछिन देखाउँछु ल, खोल्नु त मिल्छ होला नि एकछिन त।
यिनीहरूले ढिलो।
हाम्रो पासीहरू सबैजना भेला हुनुभएको रहेछ। यता हुनुहुन्छ। पासीले आउनुभयो त दाजु, हाम्रो भाउजूहरू हुनुहुँदो रहेछ है साथीहरू। जेठी नाना, माइली नाना अनि यहाँ पासिबे ए मासीमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कोकुलाई लाने उयो हो।
तिनचोटि, तिनचोटि। हो, तिनचोटि, तिनचोटि। अब पहिला चाहिँ कुसाइले दिनु पर्ने, ठिकै छ बाउ कुसाइले यो यसले अब त सुन हजुर कान्छी अम्लाले।
यतामा छिर्छु ल दिदी।
हो, त्यसो लगाइदिने। हो, त्यसरी। हो, त्यस्तै। अब छोरीको दिएको, छोरीहरूले दिनु बाँकी छ। हुन्छ हुन्छ अघि लाउनु पर्यो, ठिकै छ। कान्छी अम्ला नि लाउनु पर्यो। हो, त्यसले यसो घुम्ने कान्छी पनि आइपुग्यो। होइन, त्यसरी गर्नु हुँदैन, त्यस्तो भइन्छ।
लास्ट टाइममा मामालाई।
अलिक सासूको दाममा चाहिँ अबबाट दाममा गर्नु हुँदैन त।
चौकैमा।
भित्र लानु। अब त।
भयो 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 नानी हो।
आम्छा योङ बिक्या छे चामा
तिनचोटि दाम जानु भेना, तिनचोटि घुमाएर
हाम्रो कोकु चाहिँ अब अन्तिम हो, मैले हेर्ने चाहिँ हामी सबैजनाले है।
यो कोपटी छैन, त्यो पनि यही।
पारु दुना सुम्नी छे सुवा पारु छे सुवा हाङ छे सुवा माङ छे सुवा
अब सकियो, अब सकियो, बाँध्नु न, बाँध्नु छिटो हेरौँ त। हेलो भनेपछि त अगुल्टो सगुल्टो ढुङ्ग्रो सुङ्ग्रो अगाडि बोक्ने
ओए सानो कताबाट
उचालिदिने।
साथीहरू अब चाहिँ लानु हुँदैछ हाम्रो कोकुलाई चाहिँ घरदेखि चाहिँ बाई बाई।
काइला भन्दा पनि कान छारे जेठाले बोक्यो सेक्सी छिटो। उल्टो उता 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 अनि यताको यता यता उता ल्याउनु पर्छ।
साथीहरू हामीले चाहिँ अब यो नानाहरू हामी सबैजनाको कोकु भन्ने शब्द चाहिँ आजदेखि बाई बाई भयो। कति नराम्रो लागिरहेको छ, तर पनि के गर्नु, बाध्यता परिस्थितिले यस्तै होइन नाना। आजदेखि त कोकु भन्ने शब्द त छैन, हाम्रो त छैन साथीहरू। कति छिटो ए मकै भुट्दैछ, तर सबै माउले खाएको रहेछ यस्तै।
मकै भुट्दैछौँ हामी।
माथिदेखि पानी चाहिँ शिरबाट क्या न न न लानुपर्छ पानीले।
दाजु दाजु दाजु
दाजु दाजु फेरि यो चाहिँ मलामीलाई दिनेको लागि रेडी गर्नुभएको यता।
दुधमा छन दाखरा बेले उन्नी
यो मकै चाहिँ हाम्रोतिर चाहिँ चाहिन्छ है साथीहरू। पहिला पहिला त यस्तो मकै त नाङ्लै नाङ्लो हुन्थ्यो, त्यो मलाई याद छ हौ। कति धेरै नि नाङ्लै नाङ्लो हुन्थ्यो, त्यो म कहिल्यै बिर्सिँदिनँ। अँ यही मात्रै हुन्थ्यो पहिला पहिला।
कान्छी माइली के खाँदैछौँ खाना नि।
दाजुलाई चाहिँ निकै साह्रो भयो साथीहरू, गाह्रो पऱ्यो। यस्तो बेला यस्तै भनिन्छ, तर निकै साह्रो, जति गर्दा पनि हुँदैन, के गर्नु, साह्रो पर्यो।
भेट्यो उसको ब्याग।
र पछाडि अनि हामी चाहिँ घर आइसक्यौँ है। अनि त्यही नै हो, अब त्यहाँ बसेर पनि केही त्यस्तो उयो छैन, आफ्नो घरमा पनि अब हरेक उयो हुन्छ नि त साथीहरू। अनि त्यही भएर हेऱ्यौँ, चित्त बुझ्ने गरी हेरेँ। अब के भन्नु र त्यही त हो नि होइन साथीहरू, जन्मेपछि मर्नै पर्छ, तर पनि अब जस्तै भए पनि मर्नै पर्छ भन्ने चाहिँ भनाइ हो, तर पनि चित्त बुझ्दैन नि त होइन। सदाबार बाँच्नु मन लाग्छ होइन, अनि जन्मिनु मन लाग्छ, तर के गर्नु यस्तै छ है। अनि त्यही नै हो। त्यहाँ पछाडि चाहिँ हामी नानाहरूसँग सबैजनासँग भेटघाट भएको थियौँ। अनि त्यस पछाडि चाहिँ हामी आफ्नो आफ्नो घर लाग्यौँ साथीहरू। अनि त्यस्तै भयो आजको भिडियो चाहिँ। साथीहरू तपाईँहरूलाई किन सुखको मात्रै कुरा सेयर गर्ने, दुःखको पनि सेयर गर्दा अलिक मन हलुका हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर तपाईँहरूलाई सेयर गरेको मात्र हो है। ल साथीहरू, तपाईँहरूलाई हाम्रो कोकुको भिडियो चाहिँ के कस्तो लाग्यो? अनि साथीहरू मैले चाहिँ त्यहीँ घरको मात्र भिडियोहरू देखाउनु पाएँ, किनभनेदेखि उता मलामी जानु चाहिँ पाइनँ, किनभनेदेखि हाम्रो दाजुलाई एकदमै गाह्रो भइरहेको थियो, त्यही भएर मैले देखाउन सकिनँ। अनि त्यही नै हो, जति हेऱ्यो त्यो घरमा हेऱ्यो, उता जाने मन थियो, तर पनि अब दाजु साह्रो हुनुभयो नि त, अनि दाजुलाई हेर्दा अनि घरमा हेर्ने मान्छे पनि कोही थिएन, त्यही भएर म चाहिँ गइनँ। ल साथीहरू, यो भिडियो चाहिँ यति नै आजलाई चाहिँ।